हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाई सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू आजको ब्लग म दिनमा सुरु गरिराखेको छु। यति बेला म चाहिँ आएको छु मेरो भाउजूकोमा, भदैनीकोमा। अनि भदैनीको सानो छोरीले अहिले मैले लगाइदिएको बिस्किट आन बिस्किट खाँदैछ मेरो क्युट नातिनीले। नातिनी होइन, हेलो भनिदेऊ न त, हेलो गाइज भनिदेऊ त छोरी, भन्नु न हेलो गाइज।
Hello guys.
नानी चाहिँ यहाँ आएर खाजा खाँदैछ। अहिले बसेर खाऊ बाबा, बसेर खानु छोरी, यहाँ आउनु, मजाले बस्नु, यहाँ बस्नु छोरी, यहाँ यसमा बस्नु बाबा, यसमा। साथीहरू हेर्नुहोस् त कस्तो मजाको फुल फुलिराखेको छ यहाँनिर भाउजूहरूको घरमा। आज चाहिँ म धेरै पछाडि घरबाट निस्केको छु। यता हाम्रो माथि घर जानुको लागि आएको साथीहरू, अनि यहाँ चाहिँ एकछिन भाउजूहरूकोमा पनि निस्केर अनि जानुपर्ने छ। आज माथि घरमा के कस्तो स्थिति छ हेर्नुपर्ने छ है साथीहरू। धेरै भएको छ, आएको छुइनँ। यहाँ फुल कस्तो मजाको फुलिराखेको छ। यो वाला फुल चाहिँ मैले कति नै बचाउनु खोज्दा पनि नहुने रहेछ मेरोमा चाहिँ। साथीहरू म चाहिँ डेली ब्लग बनाउनु सक्दिनँ, किनभने म जहिले त्यही घरमै बसाइ हुन्छ, घरमै काम हुन्छ, जहिले जहिले त्यही एउटै ब्लग के बनाइबस्नु भनेर म चाहिँ प्राय डेली ब्लगहरू बनाउँदिनँ। सकेसम्म बनाउने चाहिँ कोसिस गरेको हुन्छु साथीहरू, तर यस्तै हुन्छ। अब घरमा दिनभरि घरमा बसाइ हुन्छ, अनि घरकै जहिलेको त्यो एउटै कुरा के देखाउनु साथीहरूलाई होइन। अनि कहिलेकाहीँ यसो निस्केको बेलामा चाहिँ म ब्लगिङहरू गर्ने गरेको छु, तर मैले यो लङ भिडियोहरू नहाले पनि मैले सर्ट भिडियोहरू चाहिँ हर दिन मैले पोस्ट गरिरहेको छु साथीहरू। एकदम साथ दिनुहोला अनि माया दिनुहोला, सब्सक्राइब गरिदिनु होला है त। पाडा कि के भन्छ यसलाई, गाईको बच्चालाई बाछा र अनि बाख्रा त एउटै कलरको छ त नि यहाँ त।
बाछा।
लु कति धेरै रहेछ हौ यहाँ। बाख्रा पनि एउटै कलर, खसी पनि एउटै कलर, यहाँ बाछा पनि एउटै कलरको रहेछ। भोगटे फलिरहेको छ साथीहरू। आम फलेन यसपालि? अरू के के कुखुराहरू पनि पालेको छ? भाले कत्रो ठुलो रहेछ हौ यहाँ पर। ए मेरो भदैनीले मलाई चिया बनाएर ल्याइदिइसक्यो। के बनाएको, के लाएको?
यो अघि नै मैले अचार बनाएको थिएँ कि राँगाको अचार चल्छ नि,
ए अँ चल्छ चल्छ,
चाखेर भन्नु त कस्तो छ।
चियासँग अचार अब हो कम्बिनेसन
कम्बिनेसन त खतम छ।
खतरा भएको छ यहाँ। मैले त देखेको छुइनँ होला है नानीलाई। साथीहरू यहाँ चाहिँ मेरो भदैनीले सुकुटीको अचार बनाएको रहेछ, अनि यहाँ म चाख्दैछु। अति मिठो, सफ्ट पनि रहेछ, पिरो मलाई मनपर्ने। मलाई चाहिँ पिरो भयो भने यस्तो मिठो लाग्छ। अब चियासँग सुकुटी खाने है साथीहरू। नातिनी बोजू अब बसेर खाने होइन, नातिनी र बोजू बसेर खाने है अब हामी। लु खाऊँ, खानु छोरी खानु। मिठो बिस्कुट मिठो लाग्यो। अब यो चाहिँ नखाने, यो पानी पिउने। अहिले खाऊ खाऊ पहिले यो खाऊ। रिता मलाई त अझै पिरो चाहिएको क्या योभन्दा।
हजुर तर मैले नहालेको नि त,
नानीहरूलाई पनि ठिक्क हुन्छ नि यतिको नि, खान्छ यतिको नानीहरूले।
मेरोले त खान्छ।
यसमा कटहर फलेन छ,
पातलो फलेको छ। के नखाने बेबी?
कति मेहनतले खाजा पकाइदिएको रहेछ।
त्यसलाई यो बिस्कुट पाइहाल्यो अनि ल।
त्यता त्यो खेतहरू भएको ठाउँतिर एकखेप घुम्नु जानु मन छ हौ मलाई।
हाम्रो खेतहरूतिर
मजाले हावा आउँछ होला है,
कस्तो दामी हावा आउँछ।
सिन पनि राम्रो छ होला क्या त्यहाँ।
तपाईँहरू अस्ति जानुभएको थियो त उता कता अरे त्यो शिरीषको फुल भएकोमा?
कता यता गएको होइन त, म त मेरो उता काली झोडा पो गएको त।
त्यहीँ छ शिरीषको? ए
त्यहाँ पनि छ।
छैन त्यहाँ त।
लिम्बू भाषा बुझ्छ भन्नुभएको?
अँ।
बुझ्छु, अलिअलि मात्रै बुझ्छु, अलिअलि।
एउटा खाना
आङबुङ सिलिफे।
आङबुङ्गेसी
अँ।
यहाँ चाहिँ हाम्रो भाउजू र बोजू गफ गर्नु हुँदैछ।
आङबुङ्गेसी अन्त
बोजू कति वर्षको हुनुभयो?
कालले बिर्सिएको नानी मलाई त।
बिर्सिनु भयो?
कालले बिर्सिया कालले।
कालले कालले
ए किन कति हुनुभयो तपाईँ?
81-82 वर्ष।
ए 81-82 त केही पनि होइन।
ऊ किन ल
अनि छोरा मान्छे त भर्खर जवान हुन्छन् त्यतिमा।
ए किन चाहिँ गर्छु।
सुरु पार्दैन है।
औ आलो कन्जुगर अब।
रोगी छ नि दिदी।
अँ।
साथीहरू यहाँ चाहिँ म भदैनीको घर हेर्न आएको।
लखा
सानो चिटिक्क बनाएको छ घर भनेको के भाउजू, म चाहिँ के भन्छु भने नि, घर सानो होस् तर भित्र पस्दा आहा भन्ने होस् क्या। अनि आहा, अनि कति राम्रो रहेछ त। अनि खै खोलो खोल, मलाई त मन पर्यो त।
के बनाउनु कान्छी यहाँ
म होइन हौ साँच्चै। वाउ, अनि त यतिको त राम्रो त। लु लु मलाई चाहिँ मन पर्यो है। यो रुम चाहिँ के को रुम बनाउने?
यो सुत्ने कोठा
यता टोयलेट बाथरुम। लु सानो भन्छ रिता, यतिको बनाएको त अब कहाँ कहाँ हो नि। म त मलाई चाहिँ एकदम मन पर्यो है। लु मलाई चाहिँ मन पर्यो, जे भन।
अझै सकिएकै।
यो हल होला होइन,
सुत्ने कोठा
अब सुत्ने भनौँ हल भनौँ है। माथि पनि यस्तो मजा लगाएको रहेछ।
कुकुर पसेर हगेर
भदैनीको घर पनि देखियो। मलाई चाहिँ धेरै ठुलो ठुलो बिल्डिङहरू भन्दा यत्तिकै ठिकै लाग्छ है। लु भाउजू सफा गर्नु पनि आनन्द।
यस्तै ठिक धेरै भयो, एक कोठा धेर।
अब धेरै भनेको अब एउटा कोठा थप्दाखेरि अझै राम्रो हुन्छ। अनि जग्गा चाहिँ कता, यो अगाडि पनि त यो डल्लै ठाउँ होला नि त। अनि
यता यता हेर्नु नि, यता होइन फेरि
अगाडि पछाडि
कन्ना फेरे फेरे फेरे।
फेरि फेरि कान्छी
ए यहाँ अनि यत्रो ठाउँ चाहिँ किन राखेको यो
सागसब्जीहरू। ए यो चाहिँ यतिकै
यहाँ?
हिँड्नु पछि
हिँड्नु।
ए अनि जति रहेछ नि त हौ। अनि
यो उठाएको आज मात्र सक्यो, आज फेरि यता छ।
लु भइगयो त रिता, यतिको भए भइहाल्यो। ल साथीहरू हामी चाहिँ अब यहाँ हाम्रो माथिल्लो घरतिर आउँदैछौँ। यस्तो राम्रो बाटो छ हाम्रो माथिल्लो घरमा जाने। मलाई त यतै मनपर्छ हौ भाउजू।
यतै बस्नु नि बनाएर,
अब यता राम्रो लाग्छ मलाई त। उता धेरै हल्ला कि, यहाँ हेर्नु कस्तो मजाको बाटो छ।
आनन्द ठाउँ छ।
नानीहरूलाई साइकल कुदाउने पनि कस्तो राम्रो ठाउँ छ यहाँ। साथीहरू हाम्रो घरको बाटो चाहिँ यहाँ यस्तो छ।
घुम्नु
मामा श्री सन्चै हुनुहुन्छ?
के छ?
ठिकै छ हौ मामा। हिँड्नुभएको अब खेल्नु, गेम खेल्नु हिँड्नुभएको मामा? मामा अलिक सुन्निनु भएको हो,
एकदम सुतेर सुतेर नि भर्खर उठेर हिँडेको।
अलिक ख्याल गर्नु है।
साह्रो त नसुत्नु है दाजु,
निन्द्रै मात्रै लाग्छ एकछिन यसो
होइन निन्द्रा लाग्छ हौ।
सुगर बढेपछि निन्द्रै लाग्छ।
अनि खोइ।
ल साथीहरू आइपुग्यौँ है यहाँ हाम्रो माथिल्लो घर।
आइपुग्यौँ है, आइपुग्यौँ।
को को देखिँदैछ हो नि घरमा त मान्छेहरू? दिदी सेवारो होइन बहिनीलाई भनेको नि नमस्ते, विदेशी जाने मान्छे।
नभन्नु है।
होइन यसपालि केही फल पनि त त्यस्तो लागेन नि त नि, फलहरू त्यति छैन। यो गोड्नु नि हौ।
गर्ने सक्नु छैन दिदी, के गर्नु?
साथीहरू म चाहिँ अब माथि घरमा पनि अलिकति काम थियो त्यो सकेँ अनि म फर्किँदैछु। अनि घरमा चाहिँ कोही छैन भनेर चिन्ता लागिराखेको थियो, किनभने हामीले चाहिँ यहाँ बहिनीहरूलाई चाहिँ वर्षभरिको लागि जिम्मा दिएर बसेको छौँ। अनि बहिनी पनि अहिले बाहिर थियो, अनि आमा हुनुहुन्थ्यो, आमा चाहिँ जानुभएछ। अनि बहिनी पनि फेरि विदेशबाट आएर अब चाहिँ म ढुक्क भएँ। कस्तो टेन्सन भइरहेको थियो नि, अनि घरमा कोही छैन के भएको होला भनेर आउनु पनि पाइँदैन हो।
आउनु पनि भएको थिएन अब कहिले।
आएकै थिइनँ नि म त, टाइमै त पाएको छैन।
घाम छ, पुरा कडा घाम लागिरहेछ, घाम लागिरहेछ साथीहरू। अब हामी चाहिँ हिँड्दै हिँड्दै जाने, बहिनी अलिक बिसन्चो रहेछ, सिटीले उखाड्छ। अनि हामी चाहिँ हिँड्दै हिँड्दै बिस्तारै जाने साथीहरू। आजको दिन माथि घर पनि आइयो, भाउजूहरूकोतिर पनि निस्क्यो। अब यहाँ गर्मीमा हिँड्दै तलसम्म पुग्ने हो। बहिनी चाहिँ बजार जान्छ अनि म चाहिँ त्यताबाट सिधा घर जाने हो साथीहरू। हस् त, अब यस्तै हो आजको ब्लग भनेको। अब अर्को ब्लगमा भेटौँ। हस् त साथीहरू, बाई बाई।